हामीबाट चाहिँ पुरै कारबाहीको माग छ, किनभनेदेखि उहाँले गर्न नहुने गल्ती गरिसक्यो त उहाँहरूले कस्तो गरेर उपचार गर्नुहुन्छ त्यो उहाँहरूसँगै थाहा छ। अब हामीले कुट्न पाएन अनि हतियार प्रयोग गर्नु पाएन, तर त्यो सिस्नोले हान्नै पर्छ, त्रिशूलले घोप्नै पर्छ भन्ने चाहिँ त्यो माथि देवताले पनि आदेश दिँदैन। त्यो चाहिँ धेरै जस्तो माताहरूले चाहिँ त्यही प्रयोग गर्छ है, त्यही बोल्ने गर्छ, त्यसरी नै उपचार गर्ने गर्दा रहेछ। तर हामी चाहिँ माताबाट उत्रेको होइन, हामी झाँक्रीबाट उत्रेको हो। मेरो चाहिँ अब मेरो शिरमै देवता प्रकट भएको हो, मैले सिकेको होइन।
ए दर्शकवृन्द नमस्कार। हामीले केही दिनदेखि खबर सम्प्रेषण गर्यौं कि काठमाडौँमै एकजना धामीले माताले उपचारको क्रममा चाहिँ बालिकालाई केही हप्ता आफ्नो आश्रममा राखेको र उपचार गर्ने क्रममा बालिकाको मृत्यु भएको खबर यहाँलाई जानकारी भइसकेको छ। अझै पनि उहाँहरूले त्यो बालिकाको शव लिनुभएको छैन, बुझ्नु भएको छैन र वास्तवमा न्याय प्राप्तिको लागि लडिरहनु भएको छ कि मृतक बालिकाको जिउभरि निलडाम थियो, स्थानीयवासीले पनि कुटेको देख्नु भएको थियो, त्रिशूलले समेत घोप्पिएको डामहरू छ भन्ने खालका कुराहरू आइरहँदा पोस्टमार्टमको अन्तिम रिपोर्ट नआइरहँदाको परिस्थितिमा जुन बालिकाको शव अझै पनि हस्पिटलमै पोस्टमार्टमको लागि राखिएकै ठाउँमा रहिरहँदाको परिस्थितिमा हामी कुराकानी गर्दैछौँ। र यो घटनाले विशेष गरी माता झाँक्रीहरूको विषयमा अनेक टीका टिप्पणीहरू भइरहेका छन् बजारमा। जसरी उमासाई ठकुरीले जिम्मा लिएको त्यो बालिका जुन 14 वर्षीय रोशनी श्रेष्ठको उपचारको क्रममा मृत्यु भयो, त्यसपछिका तरङ्गहरू बाँकी नै छन्। हामी नेपाल झाँक्री सङ्घको वरिष्ठ सल्लाहकारसँग छौँ। यति बेला हामी नानीमाया मोक्तान हुनुहुन्छ, उहाँ झाँक्री माता पनि हुनुहुन्छ। हामी यो घटना लगायत धामी झाँक्रीको विषयमा पनि केही कुराकानी गर्नेछौँ। म्याडम नमस्ते। हजुर,
नमस्ते।
यो घटना थाहा पाउनुभयो मैले अहिले भनेको
यताउता हेरेको छु फेसबुकतिर।
है, कस्तो लाग्यो, के बुझ्नुभयो यो घटनाबाट?
हजुर, अचम्म लागेको छ, किनभनेदेखि अब हामीले चाहिँ अब बिमारी उपचार गर्दाखेरि अब कुटेर पिटेर त्यसरी त्रिशूलले घोपेर हतियार प्रहार गरेर चाहिँ हामीले निको हुने रहेछ भनेदेखि त्यो बिमारीलाई माता धामी झाँक्री डाक्टर भएको ठाउँमा पनि लानु पर्दैन, घरमै कुटेर पिटेर चुटेर निको बनाइदिन्छ।
हजुर हजुर
तर एउटा हामी माता धामी झाँक्रीले चाहिँ कस्तो हो भनेदेखि अब आफ्नो दैविक शक्तिले कहाँसम्म पुग्छ, के गरेर हुन्छ, फुकेर झारेर निको बनाइदिने। त्यसपछि एक दिन हेर्ने हो धामी झाँक्रीले, एक दिन हेर्दा पनि निको भएन भने त्यसलाई हस्पिटल लानु भनिदिने हो हामीले।
हजुर
त्यसरी अब हामीसँग आउने दर्शकहरूलाई तपाईँको बिमारी यहीँ छोडिदिनुहोस्, हामी जिम्मा लियो, हामीले गरिदिन्छु भन्न चाहिँ पाइँदैन।
हजुर
किनभनेदेखि हस्पिटलमा त हत्तापत्ती डक्टरले जिम्मा लिँदैन भनेदेखि झाँक्री माताले कसरी लिनु? झाँक्री माताले
हो हो। वास्तवमा उमासाई ठकुरी माता र तपाईँ बिचमा केही फरक छ? झाँक्री माता माता भनेको एउटै हो कि के फरक हो?
कस्तो हुन्छ भनेदेखि अब देवी देवता उत्पन्न भएको र दैवी शक्ति त एउटै हुन्छ, तर विधि चाहिँ छुट्टै हुन्छ।
हजुर
अब उहाँहरूले कस्तो गरेर उपचार गर्नुहुन्छ त्यो उहाँहरूसँगै थाहा छ। अब हामीले चाहिँ हाम्रो यो अब नेपाल झाँक्री सङ्घ बनाएको पनि हामीले यसकै लागि हो, के को लागि भनेदेखि हामीले कुट्न पाएन अनि हतियार प्रयोग गर्नु पाएन, हामीले राम्रो निको ढङ्गले चाहिँ हामीले उपचार गर्नु पर्यो भनेर जताततै हामीले यस्तो गल्ती भएको देखेर चाहिँ हामीले सङ्घ बनाएको हो।
हजुर
अहिले हामीले त्यसरी बिमारीलाई, कुनै पनि बिमारीलाई हामीले हात लाउनु मिल्दैन, कुट्नु पिट्नु मिल्दैन।
हजुर।
अब यति अब त्यसरी कुट्ने नै पिट्ने नै हो भने मैले अघि नै भने त्यो बिमारलाई किन ल्याउनु, झाँक्री माता धामीकोमा डक्टरकोमा किन लानु, घरमै पिटेर कुटेर निको बनाउनु नि। त्यही भएर पिट्नु चाहिँ पाएन है, पिट्नेलाई चाहिँ अब पिट्नु चाहिँ धेरै नै गल्ती भयो।
भनेपछि यो जुन जोखाना हेर्दा भयो, पूजापाठ गर्दाखेरि भयो, उसलाई निको पार्ने जुन तपाईँहरूको भक्तहरूलाई निको पार्ने क्रममा चाहिँ कुट्नुपर्छ, पिटेर बोक्सी भाग्छ अरे भन्छन् नि त, त्यो होइन त्यसो भए?
हजुर, तर त्यो एउटा भ्रम मात्रै हो।
हजुर
त्यो चाहिँ धेरै जस्तो माताहरूले चाहिँ त्यही प्रयोग गर्छ है, त्यही बोल्ने गर्छ, त्यसरी नै उपचार गर्ने गर्दा रहेछ। तर हामी चाहिँ माताबाट उत्रेको होइन, हामी झाँक्रीबाट उत्रेको हो। त्यही भएर त्यो विधि हामीसँग चाहिँ छैन। किनभनेदेखि हाम्रो चाहिँ जुन गुरु आफूलाई उधारेको गुरु र हाम्रो सङ्घबाट चाहिँ के भएको छ भनेदेखि हामीलाई यस्तो भएको छ, कुटेर हुँदैन, पिटेर हुँदैन, अनि त्यो बिमारलाई अलग्गै राखेर आफ्नो विधि अनुसार उपचार गर्ने हो। त्यसपछि हुँदै भएन हस्पिटल लाने हो।
प्रत्यक्षदर्शीले नि भनेका छन् त्यो नानीको शरीरभरि निलडाम छ, कतिपय मिडियामा पनि आएको छ, तपाईँले नि हेर्नुभयो होला।
हजुर,
त्यो त सरासर गल्ती देखिन्छ नि होइन माता?
त्यो त गर्न नहुने गल्ती गरेको हो कि उहाँले। अब उहाँको विधि नै त्यस्तै होला, कस्तो विधि होला त्यो, त्यो विधिमा हामी गएको छैन, हामीलाई थाहा छैन त्यो विधि। किनभनेदेखि हामी भनिहाल्यो नि त, अब धेरै ठाउँमा यस्तो गरेर यो उहाँको अझ यो दोस्रो पटक होला जस्तो लाग्छ मलाई यो गल्ती।
है, त्यहाँ सुनियो, त्यहाँ स्थानीयवासीले नि भन्थे पहिले पनि यस्तो घटना घटेको थियो अरे।
दोस्रो पटक होला सुनेको थियो कतै कतै। त्यस्तोहरू हामीले सुन्दै आउँदाखेरि चाहिँ ल हाम्रो चाहिँ एउटा सङ्घ संस्था बनाउनु पर्यो, धेरै ठाउँमा यस्तो माताहरूबाट यस्तो गल्तीहरू आयो भनेर चाहिँ हामीले यस्तो सङ्घ बनाएको हो। अब हामीबाट चाहिँ यस्तो गल्ती हुँदैन।
हजुर
अब कसरी गल्ती भयो, के गर्नुभयो हो, उहाँबाट नै गल्ती भएको रहेछ भनेदेखि उहाँले सजाय पाउनै पर्छ।
हजुर, तपाईँलाई लागेन त्यो बच्चाको त्यो फोटोहरू यताउति हेर्दाखेरि त गल्ती भएकै हो भन्ने लागेन तपाईँलाई?
यस्तो भयो, फोटो देख्यो होइन, अब उहाँले त्रिशूलले रोपेको हो कि होइन अब हामीले त देखेन।
देखिएन।
त्यहाँ अब भनिरहेछ त त्यहाँको अब देख्ने दर्शकहरूले हो त्रिशूलले रोपेकै हो भनिरहेको छ। हामी पनि त्यसमै छु, अब रोपेकै होला। अब
अथवा मान्छेले पिटपाट गरेको, त्यहाँ कुटपिट गरेको त्यहाँ प्रत्यक्ष देखेको रे, मातासहित अरू केही उसका सहयोगीहरूले पनि सँगै लागेर कुटेको भनेर स्थानीयवासीहरूले नि भनिसक्नु भएको छ।
हजुर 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 हजुर
यो अवस्थामा उहाँ अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ होइन। यसले गर्दाखेरि कुट्ने पिट्ने अनेक किसिमका कुराहरू, बोक्सी भगाउने भन्ने जस्ता कुराहरूले गर्दाखेरि तपाईँहरू स्वयंको नि बदनाम भएको छ नि त होइन। तपाईँहरूको यत्रो सङ्घ छ, लगायत धेरै ठाउँमा मातादेखि धामी झाँक्रीप्रतिको एउटा विश्वास त छ त, तर पनि त्यसप्रति यो घटनाले, यस्ता घटनाले चाहिँ कहिलेकाहीँ धमिलो बनाइदिन्छ क्या।
हजुर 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 हजुर।
त्यो हिसाबमा उहाँलाई हदैसम्म कारबाहीको माग गर्नुहुन्छ कि हुन्न तपाईँ चाहिँ?
हामीबाट चाहिँ पुरै कारबाहीको माग छ। किनभनेदेखि उहाँले गर्न नहुने गल्ती गरिसक्यो त, अब जानेर गर्यो नजानेर गर्यो, गल्ती गर्नु भइसक्यो उहाँको। अझ मलाई जहाँसम्म लाग्छ, मैले अघि नै भन्यो, फेरि दोहोऱ्याएर भन्दैछु, यो उहाँको गल्ती दोस्रो पटक हो। पहिला पनि भएको जस्तो लाग्यो मलाई कता कता, त्यो भएकोले गरेर सजाय पाउनै पर्छ।
अब तेस्रो चौथो नहोस् होइन, उन्मुक्ति
यति हो, यति यो हो नै प्रुफ भयो भने त्यस्तोलाई सजाय नपाए कस्तोलाई हुनु पर्यो। अब भोलि अर्को माताले पनि त्यस्तो गर्ला, पटक उसैले फेरि गर्ला, पटक पटक छुटकारा दिएपछि सजाय पाउनै पर्छ।
उसैले फेरि गर्ला नि त छुटकारा दिएपछि। यो अहिलेको परिप्रेक्ष्यमा जसरी झाँक्री माताहरूको विषय भनौँ न, फुकफाकको विषयमा भनेपछि त्यहाँ कुट्नुपर्ने पिट्नुपर्ने होइन। हामी पनि गाउँघरमा पहिले सुन्थ्यौँ सिस्नु लाउँछन् रे होइन, एकदम सिस्नुले कुट्छन् रे, अब त्यो बोक्सी भगाउन भन्थे, त्यसो भए त्यो गलत हो।
तर त्यो सिस्नुले हान्नै पर्छ, त्रिशूलले घोप्नै पर्छ भन्ने चाहिँ त्यो माथि देवताले पनि आदेश दिँदैन। त्यो आफ्नो जुन गल्ती गर्ने मान्छेको आत्माले मात्रै हो, त्यसको मनले मात्रै हो त्यो गरेको, त्यो हामीबाट हुँदैन त्यस्तो।
ए
तर देवताले दिँदैन, भन्दैन।
उमासाई ठकुरी जो माता हुनुहुन्छ उहाँले झारफुक गर्ने क्रममा उहाँ आफ्नो विद्या जुन छ त्यसमा डुब्दाखेरि बेहोसीको तालमा उहाँले कुट्नुहुन्छ होला कि होसको तालमा? तपाईँहरूलाई त केही अनुभव हुन्छ होला नि।
अब यस्तो नि त हामीले अब त्यसरी कुटपिट त्यस्तो अब हामीले केही गरेको पहिला नै त्यस्तो भएको, हामीबाट त्यस्तो गल्ती भयो यस्तो हुँदो रहेछ भनेर हामीलाई महसुस लिनु। अब उहाँले के भएर गर्यो, कसो गरेर गर्नुभयो त्यो त अब उहाँलाई नै थाहा छ होला, हामीलाई के थाहा।
यो बिचमा तपाईँहरूको जुन नेपाल झाँक्री सङ्घ छ होइन, यस्ता कुराहरू पटक पटक आउँदा तपाईँसँग आउने भक्तहरूले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ यो घटनाको विषयमा कुरा गर्नुहुन्छ होला नि?
हजुर। अब यस्तो हुन्छ, अब कुनै कुनैले अब मलाई त अब गुरुआमा भन्नुहुन्छ है, माता भन्नुहुन्न, गुरुआमा फलाना ठाउँमा यस्तो भएछ उस्तो भएछ भन्नुहुन्छ। अनि के गर्नु त, अब बाबु नानी हो, अब गल्ती गरेछ, गल्ती गर्नु हुँदैन थियो, अब त्यस्तो गल्ती पटक पटक भइरह्यो कता कता हाम्रो नेपालभरि नै त्यस्तो भइरहेको भएर चाहिँ हामीले सङ्घ बनाएको छ। अनि हाम्रो सङ्घमा बसिसकेपछि चाहिँ सङ्घभित्र दर्द भइसकेपछि चाहिँ यो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर हामीले भनिदिन्थ्यो। अब त्यस्तै गर्नुभएछ, के गर्ने त खोइ भनेर भन्छु। अब के भन्नु छ र, अब चाहिँ
ठिक छ, महत्त्वपूर्ण कुराकानी गर्नुभयो र अन्त्यमा चाहिँ जे होस् केही प्रश्नहरू बाँकी छन्, तर यही प्रसङ्गको अन्त्यमा चाहिँ उहाँलाई कारवाही हुनैपर्छ त्यसो भए।
हुनैपर्छ, किनभनेदेखि उहाँबाट धेरै ठुलो गल्ती, अर्काको ज्यान लिनु भनेको त ठुलो हो नि त।
ठुलो हो।
हजुर।
अब जानेर गर्यो उहाँले, नजानेर गर्यो, गल्ती गर्नु भइसक्यो। अनि उहाँ अब त्यो बिमारी पनि भनौँ न, अब त्यो मृत्यु पनि, मृत्यु भएको नानी पनि, नानी है, नानी पनि अब आफ्नो आफन्तले त्यो माताकोमा छोड्नु अलिकति गल्ती देख्यो।
अलि गलत देखियो है। हो,
माताले यहाँ राख्नु भन्नुभयो।
एक दुई दिनमा चिनेको मान्छेलाई त्यत्तिकै छोडिदिने, त्यो पनि 21 दिनसम्म होइन, 7 या 21 3 हप्तासम्म।
ओ त्यो एकदम एकदम उहाँहरूको पनि गल्ती छ, तर माताले पनि त्यसरी राखेको गल्ती छ, धेरै गल्ती छ। अनि एकजना बिमारी आइपुग्दा त्यो बिमारीको साथमा एकजना आफ्नो आफन्त हुनैपर्छ। किनभनेदेखि भोलि हामीले नगरेको गल्तीलाई त्यो बिमारी एउटा भयो भने त त्यो बिमारीले जे पनि भनिदिन्छ, बोलिदिन्छ, उसलाई के थाहा। अनि त्यसमै स्वीकार्यो भने त हामी त स्योर गल्तीमा जान्छ नि त। त्यो भएर बिमारीको साथमा एकजना आफ्नो आफन्त बोकेर आउनु भनेर चाहिँ हामी भनेकै हुन्छौँ।
अब अर्को प्रसङ्ग अलिकति सोध्न मन लागेको मलाई, जस्तो कतिपय धेरै ठाउँहरूमा अहिले होइन झारफुकका कुराहरू यहाँ तान्त्रिक विधिबाट के गरिन्छ भन्नेदेखि लिएर होइन विभिन्न ठाउँमा धेरै छ्यापछ्याप्ती मातादेखि झाँक्रीहरू देखिन्छन्।
हजुर
हामीले सुन्छौँ कतिपयको चाहिँ स्वतःस्फूर्त आफ्नै ज्यानमा देवता चढ्छन् रे भन्ने सुनिन्छ, कतिपयले चाहिँ अर्कोलाई गुरु थापेर सिक्छन् नि।
हजुर हजुर,
त्यो स्वतःस्फूर्त आउनु र गुरु थाप्नुमा फरक हुन्छ हुँदैन?
अलि फरक हुन्छ।
हजुर, कस्तो फरक हुन्छ?
अलि भन्नाले धेरै फरक हुन्छ। किनभनेदेखि अब जुन आफ्नो शरीरमा प्रकट भएर आउनुभएको देवी देवताको शक्ति छुट्टै हुन्छ, अब गुरुले दिनुभएको ज्ञानको शक्ति छुट्टै हुन्छ, अनि विधि त एउटै हुन्छ, विधि एउटै हुन्छ, लाई एउटै हुन्छ, अनि त्यसमा अलिकति शक्ति चाहिँ फरक हुन्छ, अब सपनाहरू फरक हुन्छ, त्यस्तो हुन्छ।
यसमा यो अहिले जुन सिकेर चाहिँ छ्यापछ्याप्ती व्यापार गर्ने जस्ता होइन, कमाउने जस्ताहरू पनि धेरै देखिन्छन् नि, बार्गेनिङ गर्ने, यति ठिक गऱ्यो भने यस्तो चाहिन्छ मलाई, डिमान्ड गर्नेहरू, यो ठिक हो?
हजुर हजुर हजुर, त्यो सबै गलत। अब त्यस्तो गर्नको लागि अब तिनीहरूलाई अब गुरुले आराएको हुँदैन, तिनीहरूको मनमानी गरेर हिँडेको हुन्छ। अब त्यसलाई अब कसरी हुन्छ हो, त्यस्तै झाँक्रीहरूलाई, त्यस्तै माताहरूलाई चाहिँ, त्यस्तै धामीहरूलाई चाहिँ अब हामीले चाहिँ हाम्रो संस्थाले चाहिँ अब उनीहरू अब ल अब हाम्रो गुरुले भनौँ, हाम्रो अध्यक्ष नेपाल झाँक्री सङ्घको अध्यक्षले चाहिँ अब नेपालभरिको झाँक्रीहरू सबै एक हुनु पर्यो भनेर छ्यापछ्याप्ती ऊहरू छाप्नु भएको छ, दिनुभएको छ।
हजुर।
अनि त्यसमा अनि कतिपयहरू खुसी भएर आउनुहुन्छ, दर्ता गर्नुहुन्छ, उहाँहरू गल्ती गर्नुहुन्न। अब त्यो गल्ती गर्ने त सँगमा पनि आउँदैन, बाहिर बाहिर फटा गर्ने, फटा काम गर्ने, अनि अरू अब दर्शकहरूसँग ए यति लाख उति लाख भन्ने तोक्ने खाने, त्यो कता बस्छ, त्यो एक महिना यहाँ बस्यो भने अर्को महिनामा उता कतातिर पुगिसकेका हुन्छ।
हजुर। तोक्ने, हो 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 हो,
हो, त्यस्तो फटाहरूले बिग्रेको त्यस्तो पनि छ।
त्यस्तो पनि छन् है। हस्, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँ आफ्नै चाहिँ कसरी सिक्नुभयो यो विद्या, कि कसरी आयो भन्न मिल्छ हजुरको तपाईँको छोटो?
मेरो चाहिँ यस्तो हो, मेरो चाहिँ अब मेरो शिरमै देवता प्रकट भएको हो, मैले सिकेको होइन।
ए हजुर,
मलाई 48 वर्ष, 38 वर्षमा चाहिँ म देवता प्रकट भएको मेरो शिरमा 38 वर्षमा।
ए हजुर,
अनि त्यहाँबाट आएर अनि मलाई काम्यो छोप्यो, म कहाँ जाने के गर्ने, मेरो श्रीमान उहीँ हुनुहुन्छ। अनि हस्पिटल लानुभयो, कति धाउनुभयो हस्पिटलमा, मलाई 3-4 लाख रुपियाँ सकायो, रोग केही पनि पत्ता लगाउन सकेन, काम छ छोप छ। त्यहाँबाट आएर बल्ल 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 अनि चिनेकै दाईहरूले ल फलाना ठाउँमा यस्तो एकजना झाँक्री हुनुहुन्छ भन्नुभयो। अनि मलाई लानुभयो, उहाँ अहिले गुरु भयो मेरो गुरु। अनि गुरुकोमा लानुभयो, त्यहाँ जाँदा पनि त्यस्तै कामिरह्यो, उहाँ गुरुले जोखन हेर्नुभयो। त्यसपछि यो म त अब धेरै अब मेरो त छोरा समानको हुनुहुन्छ गुरु त है, म त धेरै उमेरको।
हजुर।
अनि उहाँ आन्टीलाई चाहिँ देवी देवताको बास छ शिरमा, जुठो नचलाउनु, यस्तो यस्तो गर्नुपर्छ भन्नुभयो। अनि त्यहाँबाट गुरुले अनि उधार दिनुभयो, देवी देवतालाई उधार दिइसकेपछि गुरुले जान्नुभएको ज्ञान गुण पनि दिनुभयो। अनि त्यसपछि आफ्नो जिउमा प्रकट भएको देवी देवताले पनि आफूलाई शक्तिहरू दिँदै आयो। अनि त्यहाँबाट आएर अनि यहाँसम्म पुगेको छु। अहिलेसम्म अब यस्तै गरी चलिरहेछ।
ए 8-10 वर्ष भइसक्यो हजुरको।
अब अब 9 वर्षको लागिसकेँ।
ए, भनेपछि स्वतःस्फूर्त रूपमा तपाईँलाई त्यसरी प्राप्त भयो।
हजुर हजुर हजुर।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद छ कुराकानीको लागि। हस्।